कलाकार अङ्कित पौडेल चलचित्रमा सशक्त भूमिकामा आज देखिँदै हुनुहुन्छ। अङ्कित पौडेल, मैले उहाँलाई अगाडि बोलाएँ। अब चलचित्रको गीत सङ्गीतको कुरा गरौँ। चलचित्रमा बसन्त सापकोटा अनि एम बरालको सङ्गीत रहेको छ। बसन्तजी आउनु भएको छैन, एम बरालजी हामीसँग हुनुहुन्छ। मैले बसन्तजीलाई पनि सम्झेँ। दुईवटा गीतहरू सनम मायालाको र सानानीलाई, यी दुईवटा गीतहरू यतिखेर पछिल्लो समयका चर्चित गीतहरू हुन्। पर्दा चलचित्रलाई पुरुषोत्तम प्रधानज्यूले खिच्नु भएको हो। उहाँ यतिखेर छक्का पञ्जा 3 को छायाङ्कनमा व्यस्त हुनुहुन्छ। पुरुषोत्तमजीलाई हामीले सम्झेका छौँ। र नृत्य निर्देशन बसन्त श्रेष्ठ अनि कविराज गहतराजको रहेको छ र दुवैजना सम्भवतः हुनुहुन्न, उहाँलाई पनि हामीले सम्झेका छौँ। सम्पादन बनिश शाहको रहेको छ चलचित्र भैरेमा, बनिश शाहलाई पनि हामीले सम्झेका छौँ। अनि कलर करेक्सन रङ्ग संयोजनमा अनन्त घिमिरे हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्झेका छौँ। भने द्वन्द्व निर्देशकका रूपमा सूर्य थोकरजी हुनुहुन्छ, सूर्य थोकर उहाँ पनि आउनु भएको छैन। अनि पब्लिसिटी डिजाइनर शान थापा, विजय बस्याल डौवा क्रिएसनबाट हुनुहुन्छ। उहाँहरू दुवैजना कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। यस्तै गरी पोस्ट प्रोडक्सनका रूपमा सिनेजोन स्टुडियो रहेको छ भने, अनि यसै गरी इक्विपमेन्ट सिने फोकसबाट सबै इक्विपमेन्टहरू लिएको हो चलचित्र भैरेका लागि। सो सिने फोकसलाई पनि हामीले सम्झेका छौँ वा कोही पदाधिकारी हुनुहुन्छ भने अगाडि आइदिनु होला। अनि निर्माण नियन्त्रकका रूपमा हुनुहुन्छ, उहाँ आउनु भएको थियो, अब अलिक कार्य व्यस्तताले गर्दा बाहिर हुनुहुन्छ, हामीले सम्झेका छौँ विक्रम प्रसाद पण्डितज्यूलाई। अनि सहायक निर्माण नियन्त्रकका रूपमा राजु ठकुरी र लक्ष्मण पौडेलजी हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ भने अगाडि आइदिनु होला। अनि यो जमघट जुराइदिने र चलचित्रको पब्लिसिटीमा हामीलाई सहयोग गरिदिने मिडिया कोअर्डिनेटर हुनुहुन्छ जीवन पराजुली। जीवन पराजुली अलिकति अस्वस्थताका बावजुद पनि यस कार्यक्रममा आउनु भएको छ, उहाँलाई सम्झेका छौँ। जीवनजी अगाडि आइदिनु होला। जीवन पराजुलीलाई पनि मैले अगाडि बोलाएँ। र चलचित्रको डिस्ट्रिब्युसनको जिम्मा लिएको छ श्रीराम बालाजी फिल्म्सले। सुनिल मानन्धर उपत्यका भित्र र उपत्यका बाहिर दुवैका लागि सुनिल मानन्धर हुनुहुन्छ। सुनिल दाई तपाईँ हुनुहुन्छ भने अगाडि आइदिनुहोस्, नभए मैले तपाईँलाई सम्झेको छु, राम्रो डिस्ट्रिब्युसन गरिदिनु होला। र श्रावण 4 गतिबाट चलचित्र प्रदर्शन हुँदैछ। र आज हामी जुन ट्रेलर हेर्दैछौँ त्यो ट्रेलरलाई काट्ने काम वा एडिट गर्ने काम गर्नुभएको छ मुभी फ्याक्ट्रीबाट साहिल खानज्यू। साहिल खानज्यू हुनुहुन्छ भने अगाडि आइदिनु होला। साहिल खान चलचित्रको ट्रेलर एडिट गर्ने काम गर्नुभएको छ उहाँले। अनि डिजिटल पार्टनरमा OSR digital रहेको छ। OSR डिजिटलबाट कोही हुनुहुन्छ भने अगाडि दिनको लागि म अनुरोध गर्छु। र विशेष आभारका रूपमा चलचित्र भैरे युनिटले सम्झिएको छ रघु गिरिजीलाई। रघु गिरिजी हुनुहुन्न होला, सायद उहाँ बाहिर हुनुहुन्छ होला, रघु गिरीलाई सम्झिएको छ। र कृष्णराज काफ्ले उहाँ कोअर्डिनेटिङ प्रोड्युसर हुनुहुन्छ चलचित्र भैरेका लागि। मैले दाइलाई दुःख दिने यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। यसै गरी गायक गणेश पराजुलीज्यू पनि हामी माझमा हुनुहुन्छ। मैले उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ भने दाइलाई अगाडि बढाउँछु म है। सबै सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै तीर्थ दाइले शुभकामना दिनुहुनेछ भैरे युनिटका लागि। र अन्य विभिन्न व्यक्तित्वहरू, सङ्घ संस्थासँग आबद्ध व्यक्तित्वहरू, कलाकार, सञ्चारकर्मी सबैलाई यथास्थानमा आसन ग्रहण गर्दै यो भैरेको ट्रेलर रिलिज कार्यक्रम यतिखेर काष्ठमण्डप टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र ठुलो पर्दा टिभीको फेसबुक पेजबाट पनि लाइभ भइरहेको छ र काष्ठमण्डपको फेसबुक पेजबाट पनि लाइभ भइरहेको छ। यो पनि यहाँलाई जानकारी गरौँ। र उहाँहरूलाई यहाँ अगाडि उपस्थित गराइसके पश्चात हामी छोटो मिठो तरिकाले अब कार्यक्रमलाई अगाडि बढाउँछौँ। तीर्थ दाई यहाँ हुनुहुन्छ, म उहाँलाई शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म श्रावण 4 गतेबाट प्रदर्शनमा आउने चलचित्र भैरेलाई को सफलताको शुभकामनाका लागि आफ्ना केही शब्द खर्चिनका लागि म तीर्थ थापाज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। मैले यो अवसर पाएँ। सबै यो कार्यक्रमका सबै कार्यक्रमका निर्माताजीहरू, प्राविधिक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म धेरै समय पछाडि एउटा चलचित्रकर्मी भएर पनि आज यो अवसरको लागि फेरि यो चलचित्र नेपाली चलचित्रको प्रदर्शनमा एउटा ऐतिहासिक सफलताको चाहिँ शुभकामना दिन्छु। र मेरो मित्र हुनुहुन्छ सूर्य बोहराजी, एभरेस्ट सूर्य बोहराजी, उहाँको मेहनत, लगनशीलता, नेपालमा आएर नेपाली चलचित्रको विकासको लागि जुन प्रकारको उहाँको एउटा योगदान रहेको छ, यसले पक्कै पनि मलाई लाग्छ भगवान्ले पनि साथ दिनुहुनेछ। दयाहाङजी हुनुहुन्छ, विक्रान्त बस्नेतजी हुनुहुन्छ, वरिष्ठ अरू चलचित्रकर्मीजीहरू हुनुहुन्छ। र मैले गीत हेरेको छु, दुईटा गीत। मैले गीत हेर्ने बित्तिकै विक्रान्तलाई भनेको थिएँ, भाइ तिम्रो त असाध्यै यो गीत मलाई लाग्छ सर्वश्रेष्ठ गीत हुनसक्छ, त्यति राम्रो गीत छ। यो गीतले नेपाली चलचित्रमा सम्भवतः नयाँ आयाम थप्नेछ। यसको लागि फेरि शुभकामना दिन्छु। धेरै कुरा गर्नुभन्दा पनि हामीले चलचित्रबाट नेपाली समाजको सोचलाई, समृद्धिको हरेक क्षेत्रलाई कम्तीमा सचेत गराउन सक्नुपर्छ। यो हाम्रो एउटा सामाजिक दायित्व पनि हो। यो दायित्वलाई पक्कै पनि चलचित्रले पुरा गर्ने विश्वास लिएको छु र मलाई शुभकामनाको लागि जुन एउटा माइक दिनुभयो यसको लागि पुनः धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
म अलिकति केही चर्चा परिचर्चा गर्छु। त्यो अमेरिकाको सुख सहेललाई छोडेर एभरेस्ट सूर्य बोहरा नेपाल फर्किनु भएको छ। हामी सबैको एउटा सपना हो, अमेरिका एउटा सपनाको देश हो। त्यो सबैलाई बिर्सेर नेपाली चलचित्र क्षेत्रमा केही गरौँ, नेपाली चलचित्रलाई निरन्तर निर्माण गरिरहँ, निर्देशन गरिरहँ भनेर उहाँले जुन 21 वर्षदेखि सुरु गर्नुभएको उहाँको जो यात्रा छ, त्यो यात्रालाई निरन्तरता दिनका लागि उहाँ नेपाल आउनु भएको छ। हस्, यहाँ सबैलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्छु। म फेरि एकछिनपछि यहाँलाई अनुरोध गर्छु अगाडि आउनको लागि। सबैलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै अब हामी चलचित्र भैरेको ट्रेलर हेर्छौँ। एकपल्ट फेरि हामी त्यो जुन ट्रेलर आज देखाउनको लागि ल्याइएको थियो त्यो ट्रेलर हामी फेरि एकछिनपछि हामी हेर्नेछौँ। अब म क्रमैसँग चलचित्रको यो मेजर भनौँ न मेन युनिटको कुरा यहाँहरूमाझ राख्ने जमर्को गर्दैछु।
र मेरो दाई, आदरणीय दाई सूर्य बोहरा, एभरेस्ट सूर्य बोहरा, हामी धेरै वर्ष 2045 सालदेखि 2046सम्म हामीले नेपाल एकाडेमीमा सङ्गीत प्रशिक्षार्थी भएर, मैले सङ्गीतको प्रशिक्षार्थी, दाई एक्टिङको प्रशिक्षार्थी हुनुभएको थियो। र त्यही सिलसिलामा हामीले एउटा सपना देखेका थियौँ, कुनै बेला एउटा नेपाली चलचित्र निर्माण गरौँ सँगै मिलेर र आफ्नो चाहिँ अनुभव सघालौँ भनेर हामीले प्रयास गरेको थियौँ। र यसपालि चाहिँ नि मेरो अनुभव साङ्गीतिक एउटा अनुभव रहन सक्यो। त्यस्तै एउटा चाहिँ निर्माताको, सहनिर्माताको हैसियतले पनि यसमा मेरो अनुभव बटुल्न सकेँ। र मलाई लाग्छ हाम्रो चलचित्र भैरे साउन 4 गतेदेखि चल्दैछ र तपाईँहरूको मद्दत, तपाईँहरूको चाहिँ नि अग्रसरता यसमा कायम हुन्छ भन्ने मैले विश्वास लिएको छु। र दुईटा गीतहरू निकै राम्रो र निकै छोटो समयमा निकै चर्चा बटुलिसकेको छ, तपाईँहरूलाई मैले जानकारी गराउनु पर्छ नै जस्तो लाग्छ। र त्यस्तै मैले सङ्गीतकारको भूमिकाको लागि चाहिँ नि नेपाली चलचित्र उद्योगमा मैले 100 भन्दा बढी गीतहरू गाएँ होला। त्यही अनुभवलाई मेरो सर्जकहरू, अग्रजहरूको एउटा अनुभवलाई सँगालेर मैले पहिलो सङ्गीत गर्ने मौका पाएको छु यो चलचित्र भैरेबाट। र मलाई लाग्छ हाम्रो अर्को गीत बसन्त सापकोटा जीले गर्नुभएको छ, राम्रो सङ्गीत गर्नुभएको छ। मिलिना बहिनी, त्यस्तै बसन्तजीले मसँग गाउनुभएको छ, त्यो हाम्रो सङ्गीत पनि राम्रो छ। र त्यसमा अभिनय गर्नुहुने चर्चित कलाकारहरूको अभिनय पनि एकदमै राम्रो देखिएको छ। मलाई लाग्छ यो ट्रेलर आज रिलिज भएको छ, आजदेखि वर्ल्ड वाइड रिलिज भएको छ। हामी चाहन्छौँ तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया हामीलाई लागिरहोस्। धन्यवाद। Thank you so much.
हस्, धन्यवाद एम बरालज्यूलाई। अब छेउमै दयाहाङज्यू हुनुहुन्छ। विशेष गरी कलाकारहरू ट्रेलर काट्ने बेलामा सँगै हुनुहुन्न र डबिङमा हो उहाँले आफ्नो समय दिने र चलचित्रको सम्पादन पनि उहाँहरू आफ्नो समय दिन भ्याउनुहुन्न र अहिले सिधै ट्रेलर हेर्ने बेलामा उहाँहरूको उपस्थिति रहन्छ र उहाँलाई कस्तो लाग्यो पहिला त्यो चाहिँ बुझौँ। भैरेको ट्रेलर एज अ कलाकार उहाँलाई कस्तो लाग्यो त्यो पनि बुझौँ र भैरेसँग सम्बन्धित रहेर उहाँले आफ्ना कुरा पनि राख्नुहुन्छ। सुरुमा दयाहाङ राई।
धन्यवाद। उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, भैरे टिमका सबै हामी यहाँ भएको र अनुपस्थित सबैलाई सम्झिन चाहन्छु। ट्रेलर कस्तो लाग्यो भन्ने कुरा, ट्रेलर त एउटा ट्रिक होला, जति मासलाई आकर्षण गर्न सक्यो त्यो होला, एउटा हिसाब त्यसरी ट्रेलरलाई फ्याँकिन्छ। अर्को हिसाबले सिधै स्टोरीलाई कनेक्ट गर्ने हिसाबले कथासार चाहिँ यस्तो छ है भनेर एक हिसाबले अगाडि बढाइन्छ दर्शकमाझ फ्याँक्दाखेरि। आजको ट्रेलर हेर्दाखेरि चाहिँ मलाई सिधै बजारलाई आकर्षण गर्नुको लागि जो नेपाली सिनेमामा अक्सर गरेर 70% चाहिँ नि यसरी नै ट्रेलर काट्ने चलन छ, ट्रेलर फ्याँक्ने चलन छ, जुन चाहिँ हाम्रो भइरहेको पनि त्यस्तै छ कि यसबाट चाहिँ कथालाई चाहिँ हामी अनुमान लगाउन सक्दैनौँ, त्यसका आकर्षण पाटोहरू अथवा तीभित्रका मासलाई तान्नको लागि केही स्वादिला कुराहरूलाई राख्न सकिन्छ। मैले इमान्दार साथ बोलेको कुरा हो यो, त्यस्तो देखेँ। र एकदमै आकर्षक पनि छ ट्रेलर है, त्यो हिसाबले हेर्छु। भैरेको विषयमा कुरा गर्दाखेरि यसको विगतलाई सम्झिन्छु। जुन बेला सूर्यदाईलाई मैले चिनेको समय भनेको मुटु भन्ने चलचित्र त्यति बेला दाइले बनाउने कोसिस गर्नुहुँदै थियो, बनाउँछु भन्नुभएको थियो र त्यो स्क्रिप्ट चाहिँ म कहाँ आइपुगेको थियो र मैले दाईलाई भने मेरो टाइपको सिनेमा यो होइन, म गर्न असमर्थ छु भने। अनि दाईले पछि गरौँ भन्नुभयो। यो स्क्रिप्ट फेरि लिएर आउनुभयो र दाईले मलाई भन्नुभयो कि भाइ मेरो एउटा सपना छ, मैले जे भन्न खोजेको यो सिनेमा मार्फत म भन्दैछु भन्ने कुरा गर्नुभयो। र मैले इमान्दार भएर दाईलाई पनि हुन्छ भने कि ताकि दाईको एउटा जे भन्न खोज्नु भएको सिनेमा एउटा डिरेक्टरको हो, एक्टर माध्यम मात्रै हो, अनि डिरेक्टरको एउटा उहाँले इमान्दार भएर आफूले भन्न खोज्नु भएको कुरा सायद यो भैरेमा छ। त्यसलाई भन्ने अथवा बुझ्ने तौर तरिकाको फरक होला। हामी एक्टरहरूले त्यो क्यारेक्टरको हिसाबबाट माध्यमबाट विभिन्न प्रकारले हामीले कोसिस गरेका छौँ होला। त्यो कोसिस एकदमै हामीले इमान्दार साथ नै काम गरेका छौँ। साउन 4 गते चाहिँ नि तपाईँहरूले हेरेर सही प्रतिक्रिया दिनुहोला, किनभने कोही बेला हामी हाम्रो कुराहरू गलत पनि हुन सक्छौँ। हामी कुनै कुरा भन्दाखेरि त्यसलाई हामीलाई यो गलत हो, यो सही हो भनेर छुट्याइदिनु होला। हामीले जहिले पनि कोसिस चाहिँ नि के गर्छौँ भने हाम्रो मनभित्रबाट हामीले चाहिँ नि एउटा एक्टरको जहिले पनि धर्म इमान्दार भएर काम गर्ने त्यही कोसिस गरेका छौँ। र यसमा मलाई सबै मेरो एक्टर साथीहरू, विक्रान्त दाईसँग धेरै अगाडि सिनेमामा म भर्खर भर्खर कोसिस गरिरहँदाखेरि दाईसँग एकदमै छलफल हुन्थ्यो बानेश्वर चोकतिर। त्यस पछाडि धेरै पछि हामी काम गरेका छौँ। बुद्धजी र म त लामो समयदेखि सँगसँगै काम गरेका छौँ। नाटकदेखि जति बेला हामीसँग फिल्म थिएन अथवा नाटक मात्रै काम गरिरहँदाखेरि पनि सँगै थियौँ। जति बेला हामीसँग सँगै सिनेमाहरू भए सँगै काम गरिरहेका छौँ। वर्षासँग मैले योभन्दा अघिल्लो सिनेमा गरेको थिएँ लपन छपन, र सुरक्षासँग पहिलोचोटि काम गरेको छु। र अन्य बाल कलाकार साथीहरूसँग पनि मैले पहिलोचोटि नै काम गरेको छु। लगायत धेरैजनालाई म सम्झिन चाहन्छु। यो हाम्रो कामलाई चाहिँ नि तपाईँहरूले मूल्याङ्कन पनि गरिदिनु होला। हेरेर यसका सही प्रतिक्रिया हाम्रो कानसम्म पुगुन् र हाम्रो मस्तिष्कले तपाईँहरूको प्रतिक्रियालाई छानेर आउँदा दिनमा हामीले सुधारेर लाने मौका पाऊँ। धन्यवाद।
हस्, धन्यवाद दाइजीलाई। अब माइक म सुरक्षाजीलाई हस्तान्तरण गर्न आग्रह गर्छु। सुरक्षा पन्त।
अब दया दाईले सबै कुरा भनिदिइसक्नु भएको छ, हाम्रै बोली नै बोलिदिइसक्नु भएको छ। सो धेरै चाहिँ नबोलिकन अब ट्रेलर एउटा मार्केटिङ उद्देश्यले बनाइएको चाहिँ पक्कै पनि हो र इन्ट्रेस्टिङ फिल चाहिँ हुन्छ कि के चाहिँ छ कथा, यो ट्रेलर हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ छ, कथा चाहिँ के छ भनेर चाहिँ एउटा एट्र्याक्सन पोइन्ट अफ भ्यू चाहिँ देख्न सकिन्छ। सो अब फिल्म नहेरेसम्म चाहिँ केही पनि म पनि भन्न चाहन्न र तपाईँहरूले हेरेपछि चाहिँ दया दाइले भने जस्तै please be honest with your feedbacks, त्यति नै हो। Thank you.
Thank you. Okay, वर्षाजीलाई।
Thank you. सर्वप्रथम नमस्कार सबैजनालाई जो जो सपोर्ट गर्न आइदिनु भएको छ। र साउन 4 गते भैरे रिलिज हुँदैछ। साउन 4 गतेसम्म पनि योभन्दा अझै बढी सपोर्ट हामी सबैजनालाई चाहिन्छ। ट्रेलरको विषयमा अब आफूले अभिनय गरेको चलचित्र सबैजनाले हरेक प्लटहरू हेर्दाखेरि त्यो टाइमको याद आउँछ आफूलाई, त्यसले गर्दाखेरि सबै कुरा यति रमाइलो लाग्छ होइन। सो अब जज गर्ने कस्तो छ भनेर प्रतिक्रिया दिने हजुरहरूको हातमा छ त्यो कुरा। सो सपोर्ट गरिदिनु, मलाई चाहिँ राम्रो लाग्यो ट्रेलर। So thank you.
सबैलाई नमस्कार। सबै कुरा यताबाट भनिदिनु भयो, बाँकी दाइले भन्नुहुन्छ। मेरो यति हो, नमस्कार।
सबभन्दा पहिला सबैलाई नमस्कार। पत्रकारज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यो भैरे चलचित्रको ट्रेलर हेर्दाखेरि मलाई कस्तो लाग्यो भने एउटा कमर्सियल ट्रेलर जुन हुनुपर्ने फिल्ममा, फिल्म ट्रेलर हेर्दाखेरि जुन आकर्षण हुनुपर्ने, यदि मान्छेहरूले मन पराउँछन् त्यो टाइपको ट्रेलर डाइरेक्टर साहबले बनाउनु भएको छ, खुसी लाग्यो।
अलि माइक।
र म के भन्न चाहन्छु भने सबै कलाकारहरूले दयाहाङजीदेखि लिएर सुरक्षा, हाम्रो वर्षाजी, बुद्धिजी लगायत सम्पूर्ण कलाकारहरूसँग काम गर्ने मौका पाएँ। म आफूले आफूलाई भाग्यमानी ठानेको छु र केही सिक्ने मौका पनि पाएको छु सबैबाट। र सबैजना आइदिनु भयो, खुसी लाग्यो। चलचित्र क्षेत्रलाई माया गर्नु होला।
धन्यवाद, thank you.
यहाँहरूले हेरेर जे मूल्याङ्कन गर्नुहुन्छ त्यसलाई स्वीकार्ने हाम्रो त्यो सोच हो। र रह्यो अब यो पोइन्टमा आएर मैले के भन्नुपर्छ भने मैले एज ए डाइरेक्टर मैले जुन टिम पाएँ यसपालि, दयाहाङ भाइ, सुरक्षा, वर्षा, बुद्धि, विक्रान्त, एम बराल अनि लगायतका सम्पूर्ण साथीहरू, सबै डाइरेक्टरले यस्तै टिम पाओस्, किनभने यो टिम भनेको बेस्ट टिम हुन्थ्यो है, अत्यन्त कोअपरेटिभ। र मान्छेहरूले कुनै कुनै मान्छेहरूले के भन्ने गर्नुहुन्थ्यो भने मैले दयालाई सुरु पनि भनेको थिएँ, दयाहाङ पब्लिसिटीमा हिँडिदिँदैन भनेर भन्छन् मान्छेहरू, के हो के छ भनेर भन्दाखेरि अब उसले दयाले बोलेर भन्दा उसले आएरै देखाइदिइरहनु भएको छ दया भाइले होइन, पटक पटक आएर। त्यसो भएर मैले यसमा बोल्नुपर्ने खास देखिनँ मैले। त्यो मान्छेले जुन दया पब्लिसिटीमा आइदिँदैन भन्छन् त्यो जवाफ चाहिँ यही नै हो, is here. र अर्को कुरो यसमा अब उतार चढावहरू चलचित्र निर्माण गर्दाखेरि विभिन्न प्रकारका सङ्घर्षहरू, विभिन्न उतार चढावहरू, अप्ठ्याराहरू, विभिन्न समस्याहरू पार त गर्नै पर्छ। त्यो।
पब्लिसिटी पुगेन, दाइले भन्नु पब्लिसिटी पुगेन, एक्टरहरू नै आइपुग्दैनन् भन्ने कुरो। अब मैले बोल्नुपर्ने कुराहरू कन्टेन्टहरू पुरा भइसकेपछि मैले फेरि उपस्थित भएर त्यही घिसीपिटी कुरा गरिराख्नुपर्छ जस्तो लाग्दैन। त्यस कारणले पनि के हो भने कार्यक्रममा उपस्थित भयो, सन्चै हुनुहुन्छ, ठिक छु, मेरो सिनेमा यस्तो छ, यहाँ छ, त्यहाँ छ, यति गते लाग्दछ, यहाँ पुगिसकेपछि अन्य कुराहरू फेरि बोल्नुपर्छ जस्तो लाग्दैन। तर मेरो इम्पोर्टेन्ट पर्ने चाहिँ के हो भने मैले सुटिङ सेट चाहिँ मैले दिएको टाइम र मेरो निस्किने टाइमभन्दा उतापट्टि चाहिँ म छोड्दिनँ होइन। मैले अगाडि नै मेरो प्रडक्सन टिमलाई यति गते चाहिँ यो तपाईँको सुटिङको अवधिको यति समयमा चाहिँ म यहाँ पुग्नुपर्ने हुन्छ होइन, तपाईँको 2-4 दिन ढिलो हुन सक्ला, त्यस कारणले म यो समय चाहिँ दिन्छु भनेर मैले भनिरहेको हुन्छु। त्यो सुटिङको सेट चाहिँ छोड्नु मेरो लागि अलिक अप्ठ्यारो लाग्छ। अन्य कार्यक्रम त म बिगर पनि अरू अरू भएर पनि चलि नै रहन्छ नि, सिनेमा त म नभए पनि भैरे त खिचिसकेको हुन्छ होइन, भैरे त छँदैछ, त्यो हिसाबले पनि हो। र मैले भनेको चाहिँ उहाँहरूलाई अथवा आफैलाई पनि मन बुझाउनुको लागि पनि भनेको है। सायद हो कि क्या हो, किन दुई तिनवटा कुरा होला त्यसमा। पहिलो चाहिँ मैले जस्तो गरिसकेको सिनेमा दुईवटा, अब त कतिवटा पुग्यो बिर्सेँ फेरि मैले, होइन ओके होइन 33वटा त होला, तर thank you Anup. तर मैले भन्नु खोजेको चाहिँ रिलिज हुनु बाँकी चाहिँ 3वटा सिनेमा रहेछ अझै बाँकी। मैले चाहिँ के सोचिरहेको थिएँ भने यही गुनासोहरू पब्लिसिटीमा पनि नपुग्ने, सञ्चारकर्मीहरूसँग दोहोरो कुरा पनि नहुने, मेकरहरूसँग दोहोरो कुरा नहुने भइसकेपछि चाहिँ ग्याप गरिदिन्छु सिनेमा चाहिँ। अब मैले गरेको सुटिङ सकेका सिनेमाहरू चाहिँ रिलिज भइसके पछाडि मात्रै अर्को सिनेमाको तयारी जस्तो सोचेको थिएँ, तर भैरे हाम्रो अस्ति नै रिलिज भइसक्नुपर्ने, त्यस कारणले मैले आप्पा भन्ने सिनेमा गरेर आएँ। निर्फुल भन्ने बाँकी छ, त्यो यो सक्छ अनि निर्फुल आउँछ र साइली गर्छु भनेर यसरी सोचिरहेको थिएँ। त्यो टेक्निकल कुराहरू करिकरि मिल्दैन। अनि मैले पहिला पनि तपाईँको सिनेमा एकदमै धेरै आइरहेछ भन्दाखेरि पनि त्यही हो कि कुरा चाहिँ मैले चाहिँ सोचिरहन्छु यति बेला आउँछ होला यो सिनेमा भनेर प्लानिङ गरेर गरिरहेको, कहिले 2 वर्षपछि एकैचोटि 4-5वटा सिनेमा आइपुग्छ अनि महिनैपछि सिनेमा लाग्छ, त्यसले पनि गुनासो भएर यसलाई चाहिँ मिलाउँ भनेर सोचेको हो। सन्तुलन।
Rob Stone, two damn phones, Babylons can't crack the code. Used to sip out styrofoam, but.